कम्तीमा पनि यो एयरपोर्ट विस्तारको बारेमा आज यो तेस्रो पटक चाहिँ हामीले कार्यक्रम सञ्चालन गर्दैछौँ। यो कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई म तुलसीपुर उद्योग बाणिज्य सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि आभार व्यक्त गर्दै आजसम्मका प्रगतिहरू मतलब कति के काम भए, प्रगति खासै छैन, तपाईँहरूलाई जुटाउने मात्रै भएको छ। त्यसले गर्दाखेरि हामीले पहिलो चरणमा गएर के छ त त्यसको वस्तुस्थिति हेरौँ भनेर पहिला चाहिँ हामीले चाहिँ सबै तलदेखि माथिदेखि नगरपालिकालाई गुहारेर इन्जिनियर लगेर एउटा चरणमा हामीले गएर हेर्ने बेलामा एउटा एङ्गल मात्रै चेन्ज गरेर गर्न सक्ने हो भने 1700 1800 भन्दा बढी, त्योभन्दा तल पनि छ अझै सामुदायिक वनको जग्गा। त्यसले गर्दाखेरि यहाँ खासै कस्तो बनेर देखिन्छ भने जो चिरोको जो हाउखुजी छ, आज एउटा मैले तरुण सामुदायिक वन सामुदायिकलाई मैले एउटा धन्यवाद, उहाँहरू पनि तदारुकता साथ लाग्नु भएको छ। हामीले रेन्जरलाई पनि बोलाएर, वनको रेन्जरलाई बोलाएर त्यहाँ एकदम स्पोटै गएर बुट्टाहरू कस्ता छन्, के के छन्, फाल्न बन्ने हुन् कि होइनन्, भोलि जङ्गलबाट आउने कुराहरूलाई पनि मध्यनजर गरेर के गर्न सकिन्छ भनेर हामी सम्पूर्ण सरोकारवाला भनौँ, यसको एयरपोर्टको विस्तार हुनुपर्छ भन्ने सरोकारवाला सबै जम्मा हुँदाखेरि त्यहाँ सबै नाप्यौँ। त्यहाँ नाप्ने बेलामा एङ्गल चेन्ज गरेर नगर्दाखेरि कति रुख जान्छ, के छ, जङ्गल कस्तो छ भन्दा त्यो सामुदायिकले नै युज गरेको जङ्गल हो, खासै ठुला बोट पेडहरू पनि छैन। त्यसले गर्दाखेरि अब एकचोटि चाहिँ यो एक राउन्ड एक सेटल बसौँ र हामी चाहिँ डेफुलाई र सिडिओ साहबलाई बोलाएर त्यो पनि गरौँला भन्ने कुरा भएको छ। र तरुण सामुदायिकले एउटा निर्णय गर्नुभएको छ कि ल हामीसँग पैसा छैन भने तपाईँहरूले फडानी गर्नुहोस् भन्ने कुरा आएको छ। अब यसमा तुलसीपुर उद्योग बाणिज्य सङ्घसँग पनि खासै पैसा नभएको इच्छा मात्रै जाहेर गर्ने भावनाले यसमा पनि मैले के भन्छु भने एउटा हामीले अहिले खाता खोलेका छौँ। यो खातामा सक्ने मान्छेले मैले मेरो तर्फबाट मैले कति हाल्नुपर्छ, सङ्घको तर्फबाट हामीले कति पैसा हाल्छौँ खातामा, खाता सञ्चालन गरेर सबैभन्दा काम गर्ने बेलामा पैसा चाहिँदो रहेछ। त्यो भावनाले मैले एउटा मिडिया मार्फत मैले देश विदेश बस्ने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी यहाँ बस्नेलाई भन्दा बाहिर बस्नेलाई बढी चासो छ, उहाँबाट फोन गर्नुभएको छ, ल तपाईँहरूले गरेको काम सराहनीय छ दाइ, काम गर्नु पऱ्यो। यत्रो सात सातवटा जिल्लाको एउटा ट्रान्जिट पोइन्टमा एउटा एयरपोर्ट नभएर आज नेपालगञ्ज र एयरपोर्ट जानुपर्ने अवस्था छ, तपाईँहरूले चाहिँ सुरुवात गर्नुहोस्, त्यसको पछाडि हामी छौँ भन्ने उहाँहरूले चाहिँ एकदम हौसला प्रदान पनि गर्नुभएको छ। त्यसले गर्दा यो कार्यमा अहिले पनि तपाईँहरूलाई तुलसीपुरबाट नेपालगञ्जको टिकटको गाडीको फेयर तपाईँको 8000 रुपियाँ अहिले स्कर्पियो लिँदैछ। त्यसले गर्दा हामीले अहिले हाम्रो खल्तीमा भएको दुई दुई हजार एकाउन्न हजार एक एक रुपियाँ भए पनि यो खातामा राखिदिउँ। यो राज्यलाई च्यालेन्ज हो। हामीले व्यक्तिगत गरेर त्यो तपाईँको अहिले 52-55 करोड रुपियाँ हालेर सङ्घले अथवा व्यक्तिले गर्न सक्ने काम होइन। राज्य कस्तो भइदियो भने आँखामा पट्टी लगाएको त्यो एउटा मलाई के लाग्छ भने उसमा त्यो यो जिल्ला अदालतहरूमा पट्टी बाँधेर बसालेको एउटा मूर्ति जस्तो स्ट्याचु जस्तो भएको छ राज्यको आँखाहरू। तुलसीपुरको एयरपोर्टको लागि त्यो स्ट्याचु आँखा खोलौँ भनेर मैले आज यो सङ्घ संस्थाहरूलाई गुहारेर कुनै यहाँ मान्छेहरूले अहिले पनि के कुरा गर्छन् भने एयरपोर्ट बनाउने भनेर हाँसेर जो खिल्ली उडाउने चाहिँ कार्य भएको छ, यो व्यक्तिगत कसैको लागि गरिएको होइन। यो संयुक्त यो दाङवासी, रोल्पावासी, सल्यानवासी, प्युठानवासीको लागि चाहिँ हामीले चाहिँ यो 10वटा हाम्रो दाङ जिल्लाका पालिकालाई गुहारेर पालिकाहरूले मेरो आफ्नो व्यक्तिगत कुरा गर्ने हो भने पालिकाले नगरपालिकाले हामीलाई चाहिँ यो यही भित्र पर्ने भावनाले नगरपालिकाले कमले 40-50 लाख विनियोजन गरिदिने, सम्बन्धित पालिकाहरूले 5 लाख 10-10 लाख, कपुरकोटले पनि म 5 लाख हालिदिउँला भन्नुभएको छ। अनि हामीले चाहिँ रुकुम र सल्यानको उद्योग वाणिज्य सङ्घलाई पनि पहल गरेका छौँ, उहाँ पनि सम्बन्धित नगरपालिका पालिकासँग चाहिँ समन्वय गरेर कम्तीमा पनि हामीले चाहिँ एउटा यो चाहिँ चिरो भाटेर मात्रै देखाउने अवस्था देखाउँ राज्यलाई, राज्य चाहिँ एउटा पट्टी बाँधेर बसेको अवस्था रहेको कारणले गर्दा यसपालि चाहिँ अब अलिकति आशा भरोसा अर्थमन्त्री पनि हाम्रो चाहिँ रुकुमको उहाँको नाल नाता पर्ने मान्छे यतै, अनि कामरेड हाम्रो चाहिँ राष्ट्रिय सभाको अध्यक्ष के अरे सांसद अपारजी हुनुहुन्छ, उहाँसँग मेरो बारम्बार कुरा भएको छ। अस्ति उहाँहरूले चाहिँ उहाँ एउटा चिठी बनाएर लगेर जाने बेलामा कहाँ ग्वारखोलामा चाहिँ हाल्ने हो त्यो बजेट भन्ने कुरा भएर रहेछ र मैले नगरपालिकाको मेयर साहबलाई गुहारेर इन्जिनियर सहितको टोली लगेर सबै नापजोख भइसकेको छ। हामीसँग जग्गा पर्याप्त छ। यहाँ खास के छ भने जसले जहाँ दाङमा चाहिँ एउटा एयरपोर्ट बनाउनको लागि विरोध गर्नुहुन्छ उहाँहरूले के भन्नुभएको छ भने एयरपोर्ट खोलामा छ, चिरो छ भन्ने जो भान भइरहेछ, चिरो हामीले 10 दिनभित्रमा हामी देखाइदिन्छौँ कत्रो चिरो रहेछ। म 5-7 दिनभित्रमा हजुरहरूलाई यही टिमलाई बोलाएर एयरपोर्टमै एउटा चाहिँ टेन्ट लगाएर सबैलाई खानपिन पनि त्यहीँ बनाएर तपाईँहरूको आँखाले त्यहाँ हेरेर कहाँ कहाँ जानुपर्छ, के के गर्नुहुन्छ, यो सबै तपाईँहरूकै टिमबाट एउटा म्यान्डेट लिएर।
मात्रै फेरि चाहिँ अब केन्द्रसम्ममा मान्यज्यूहरूलाई सँगै लगेर अब हाम्रो चाहिँ मन्त्री प्रेम आलेजी हुनुहुन्छ, पर्यटन मन्त्री, अर्थमन्त्री जनार्दन शर्मा हुनुहुन्छ। यस्तो बेलामा पनि अहिले चाहिँ हामीले एयरपोर्टमा अहिले पनि बजेट हाल्न नसकाउनु भनेको अब योभन्दा हरिगति के होला हाम्रो यो दाङवासीको। त्यसले गर्दा हामी धेरै नै पीडित छौँ। आज मान्छे होटलको कुरा भइरहेछ, हस्पिटलको कुरा भइरहेछ। आज दुईवटा प्लेन मात्रै, तिनवटा प्लेन मात्रै 32 सिटर र 45 सिटर झर्ने हो भने दाङको भाडा जम्मा 3500 हुँदो रहेछ। त्यो पनि सबै हामीले चाहिँ सब एउटा बुक बनाइसकेका छौँ। आज 4500 रुपियाँ यदि 3500 रुपियाँ भाडा हुने भने सायद बिहान डाक्टर यहाँ आएर यहाँ अपरेसन गरेर हाम्रा यहाँका निजी क्लिनिकहरू, यहाँको हस्पिटलहरू सबै चल्ने व्यवस्था हुन्थ्यो। आज के सबैले मात्रै यो के भएको छ भने काम गर्ने कोही नै काम गर्न लागेको देख्यो भने त्यसको हिस्सी गर्नुभन्दा अरू केही छैन। त्यसले गर्दा राजनीतिक दलले गर्दा कसले कसको फाइदा लिने भन्ने कुरा होला। त्यसले गर्दाखेरि मैले त अहिले पनि के भन्छु भने राजनीतिक दल जो होस्, तुलसीपुरमा एयरपोर्ट बन्यो भने हाम्रो दाङ जिल्लाका सबै मान्छेहरू चढ्ने हुन्। यो पोलिटिक्स इस्यु नबनाऊ, मान्यज्यूहरूलाई सँगै लगेर जाउँ। मैले बिहान कुराकानी गर्ने बेला मान्यज्यूसँग भेट भएर मैले चाहिँ अस्ति चाहिँ अपार कामरेडले जो कुरा गर्नुभएको छ मन्त्रीसँग, उहाँले चाहिँ गुहार पर्छ भने हुनाले यो सबै फोटो खिचेर सबै नक्सा गरेर नगरपालिका मार्फत हामीले पठाइसकेका छौँ। यो कुरा उठाउनलाई बिहान पनि भेट भएको थियो। वीरेन दाईको पनि ठुलो पहल छ, एक ठाउँ बसेका थियौँ र वीरेन दाईले पनि होइन लाग्नुपर्छ, संस्था लाग्नुहोस्, पार्टी लाग्दा राम्रो हुन्न भनेर संस्था हामी लागेका छौँ। यो एयरपोर्ट बनाउनलाई हर तहबाट सबै लागौँ, गोजीबाटै हजार हजार 1 रुपियाँ भए पनि यो खातामा हालौँ। यो के भन्नुहुन्छ भने 100 रुपियाँ अथवा 1 रुपियाँले पनि राज्यलाई जो पट्टी बाँधेर बसिएको छ दाङको जो एयरपोर्टको बारेमा मैले मान्य दिल्ली चौधरीजीलाई तुलसीपुरको यही मैले उसमा ल्याएर माला लगाउँदा उहाँले दाइले कुरा भइसकेको छ, तपाईँहरू टेन्सन नगर्नुहोस् बनाउँछु त भन्नुभएको छ। तर अहिले पनि 55 करोडको एउटा तपाईँहरूको एउटा फेसबुकमा हालियो, अहिले लास्टमा गएर 1 रुपियाँ पनि देख्न पाइएन। आज हाम्रो हालत 9350 रुपियाँ तिरेर काठमाडौँबाट, त्यो पनि दुईवटा मात्रै विमान छ, राज्यको दुईवटा विमान छ, दुईवटा एउटा बिग्रियो भने सकियो यो पनि। अब अहिले जो हामी 9300 चढ्दैछौँ यसलाई चाहिँ हामी 25,000 तिरे पनि चढ्न नसक्ने अवस्था आउँछ, किन राज्यसँग भएका दुईवटा हुन्। त्यसले गर्दा प्राइभेट एयरलाइन्सलाई अब जसरी हुन्छ हामीले हारगुहार गरेर एयरपोर्ट विस्तार गरौँ। अलिकति हामीलाई सजिलो पनि के भएको छ भन्नुहुन्छ भने सञ्चारको जो उसमा टर्मिनल भवनमा लगाउने सञ्चारको सेट 1 करोड बराबरको आइसकेको छ। नेपालगञ्ज भैरवा ठुला विमानस्थलमा हुने त्यो पनि भइसकेको छ, टर्मिनल भवन पनि भइसकेको छ, वैशाखसम्ममा फ्युलिङ डिपो पनि दिने कुरा भइसकेको छ। त्यसले गर्दा अब हामीलाई चाहिएको एयरपोर्ट विस्तार, साना विमान त अब करिब करिब साना विमान बस्ने अवस्था छ, तर साना विमान बस्दाखेरि भोलि 4500, 5000, 6000 भन्दा ठुला विमान बसाल्न पायौँ भने यहीँको मान्छेहरू कमसेकम 3000, 3500मा जान पाओस्। यहाँको बिमारीहरू, यहाँका सुत्केरीहरू नेपालगञ्ज झरेर दाङ आउने बेलासम्म फेरि त्यसको चाहिँ त्यो चिरेको, त्यो अपरेसन गरेको फेरि फ्याँकेर फेरि काठमाडौँ जाने अवस्था छ। त्यसले गर्दा यहाँका आम दाङवासीले यो मिडिया मार्फत राज्यलाई चुनौतीको लागि 1 रुपियाँ भए पनि यो खातामा हालेर यो खाता हामीले अलग्गै खोलेका छौँ। एयरपोर्ट भन्ने खाता छ, तुलसीपुर उद्योग बाणिज्य सङ्घ एयरपोर्ट भन्ने खाता छ। यो खाता हामीले चाहिँ सबैको यो मिडिया साथीहरूले पनि लेखिदिनु होला। यो एयरपोर्ट बनाउनलाई हर त अब यसमा व्यक्तिगत मैले के कति गर्नुपर्छ, म व्यक्तिगत मेरो तर्फबाट पनि, म मेरो सङ्घको तर्फबाट, मेरो पूर्व अध्यक्षहरूको तर्फबाट, अध्यक्षहरूबाट सबैलाई चाहिँ ल मान्य हाम्रो कमल ओलीज्यू आउनु भएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु मैले। त्यसले गर्दाखेरि अब हामीले गर्नुपर्ने अब तपाईँहरूले साना कुराहरू तपाईँहरूले पनि उठाइदिनुहोस्। मेयर साहब पनि यहाँ हुनुहुन्छ, दुई तिनजना मान्यज्यूहरू पनि हुनुहुन्छ। अहिले हामीलाई चाहिँ खाता सञ्चालनको लागि अलिकति पनि अलिकति बजेटको जोखो गर्न पर्ने अवस्था देखिन्छ। त्यसले गर्दाखेरि देश विदेश बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म यही मिडिया मार्फत सक्नुहुन्छ भने आफ्नो गच्छे अनुसार, तपाईँहरूलाई कर काटको कुरा छैन, गच्छे अनुसार यो खातामा पैसा हालेर जो अन्धो बनेर चाहिँ यत्रो 7वटा जिल्लाको ट्रान्जिट पोइन्टमा रहेको दाङ जिल्लाको टरीगाउँ विमानस्थल 2011 सालको विमानस्थल आज यो अवस्थामा पुगेर एउटा राज्यका दुईवटा पुराना विमान चलिरहेको अवस्था छ। यसलाई राज्यले चाह्यो भने यसले 2 अरब 3 अरब कुरा छैन, यसलाई चाहिँ तपाईँको खास भन्नुहुन्छ भने यसलाई चाहेर राज्यले गर्ने भने 55-60 करोडमा फाइनल्ली यो काम हुन्छ जस्तो मलाई।